गुल्मीको मुसिकोट नगरपालिका स्थित बडिगाड खोलामाथि बन्दै गरेको 58 मिटर लामो पुल गत वैशाख 1 गते आइतबार साँझ खोलामा आएको बाढीका कारण भत्किएको थियो। ढलान गरेको 2 दिनपछि भत्किएको पुलको वाइटी जयबुद्ध कन्स्ट्रक्सन प्रालीले निर्माणको जिम्मा लिएको थियो। विक्रम सम्वत 2073 साल असारमा सम्झौता भएको पुल 2075 असार मसान्तसम्ममा सक्नुपर्ने थियो। तर काम गर्दा खोलामा बाढी आउने लगायतका कारणले निर्माण सामग्री नै बगाउन थालेपछि पुलको डिजाइन नै परिवर्तन गरी फेरि बनाउँदा ढिलाइ भएको थियो। अहिले पुनः निर्माण सुरु भएसँगै स्थानीयमा पुलबाट आवत जावत गर्ने आशा पलाएको छ।
अब एकदमै राम्रो छ। पोहोरको सेटिङ तलको अलिकति त्यति यति राम्रो थिएन, त्यसकारण पोहोरको भन्दा अहिले अलिक बलियो हुन्छ कि भन्ने आशा छ।
स्विस सरकारको सहयोगमा स्थानीय सडक पुल कार्यक्रम अन्तर्गत 5 करोड 17 लाखको लागतमा पुल निर्माण भइरहेको छ।
केही डिजाइनमा समस्याहरू छन्, ती डिजाइनहरू चाहिँ हाम्रो एलआरबिएसयु जुन हाम्रो सेन्टरबाट सपोर्ट गर्ने टिम छ, उहाँहरूबाट चाहिँ डिजाइन चेक गराएर एप्रुभ गराइसकेपछि मात्रै कन्स्ट्रक्सन गर्नु भनेर हामीले उसलाई लिखित निर्देशन दिइसकेका छौँ।
पुल निर्माणपछि मुसिकोट नगरपालिकाका सबै ओडाका नागरिकलाई सहज हुनेछ।
पोहोरको कमजोरीलाई उहाँहरूले सच्याएर अहिले चाहिँ जाली भर्ने र जालीमाथि चाहिँ टेका लगाउने काम गर्नुभएको छ, जुन कारणले अहिलेको वेट चाहिँ धान्न सक्छ कि भन्ने हामीलाई लागेको छ। अझै पनि मेरो विश्वास के हो भने यो पुलको डिजाइन गर्दा कम्तीमा बिचमा एउटा पिल्लर आवश्यक थियो भन्ने कुरामा म अहिले पनि कन्भिन्स छु।
यस वर्ष पनि गत वर्ष जस्तै पुल भत्किन नदिन निर्माण कम्पनीले प्रयोग गरेका सामग्री, कामको गुणस्तर लगायतका पक्षमा सबैले ध्यान दिनुपर्ने स्थानीयको सुझाव छ। गुल्मीबाट हुमाकान्त पोखरेलको रिपोर्ट।